रवि लामिछानेको बारेमा कुरा गर्दैछौँ। उहाँको बहिनी स्वस्तिका लामिछानेज्यू कुरा गर्दै भावुक बन्नुभयो। नरुनुहोस्, अब रवि दाई छुटिसक्नु भएको छ।
काठमाडौँबाट लाँदाखेरि त रवि दाई सुत्नु भएको अवस्थामा थिएन। रवि दाईलाई केन्द्रीय कार्यालयबाट लिएर गएको हो। जनजनलाई थाहा थियो, पोखरा नपुगुन्जेलसम्म मान्छेहरू सुतेका थिएनन् रवि दाईलाई लाँदाखेरि होइन। त्यतिखेर त सर्वत्र मान्छेहरूलाई थाहा थियो नि त होइन। जब चितवनबाट लाँदाखेरि के गर्यो, भाउजूलाई एटलिस्ट भाउजूलाई पनि जानकारी दिएको थिएन क्या होइन। आफ्नो फ्यामिलीलाई त जानकारी दिनु पर्थ्यो नि होइन।
दाई यसरी 84 दिन चाहिँ हिरासतमा पुग्दाखेरि त्यो बहिनीको मनमा चाहिँ के के खेल्दो रहेछ, यो चाहिँ बुझ्न खोजेको मैले।
बहिनीको मनमा त अब कुरै छोडिदिनु, कति कुराहरू हुन्छ नि। अब यो रवि दाईको जुन फोटोहरू सार्वजनिक हुँदाखेरिको कुरो भयो होइन। अनि अब त्यो देख्दाखेरि रवि दाई कसरी बस्नुभएको छ, हुन अब भेट्न मिल्ने कन्डिसन कस्तो हुन्छ, भेट्न त एकदमै मन छ क्या मलाई, अहिले पोखरा जाम जस्तो भइसकेको छ होइन। अब मिल्दैन कसरी जानु। रवि दाई आफैले स्वयं आफैले पनि, मैले त अस्ति यहाँ काठमाडौँ ल्याउँदा पनि भेटेँ नि त होइन। रवि दाईसँग भेट्दाखेरि अब क्लियर भएर निस्किने हो, त्यो दिन ढिलो छैन, चाँडै नै हुन्छ, मैले केही गल्ती गरेकै छैन, मबाट केही गल्ती भएकै छैन, अब म त्यति धेरै मलाई लङ लास्टिङ यिनीहरूले जेल राख्ने सम्भावना छैन भनेर चाहिँ भन्नुभएको थियो रवि दाईले होइन। अब रवि दाई आफैमा पनि कन्फिडेन्ट हुनुहुन्थ्यो कि मैले केही गलत गरेको छैन भने मलाई उनीहरूले बाहिर जस्तो खालको हुइम फैलाए पनि जे भने पनि म छुट्छु भन्ने नै थियो रवि दाईलाई। र के हुन्छ नि त्यो एउटा अफवाह फैलाएको मात्र हो क्या। एक रासपा विचलित होस् होइन, रासपा समर्थकहरू विचलित भउन् भनेर त्यो खालको एउटा अहिले पनि आइराखेको थियो। तपाईँ धरौटीमा छुट्नुभन्दा लाइक त्यो आदेश आउनुभन्दा अगाडि पनि कति अब रवि दाईको विरोधीहरू हुन्छन्, रासपाको विरोधीहरूले कति अब कि वार कि पार, अब कि तपाईँहरूको जित कि हाम्रो जित, हामीले जित्छौँ होला भन्ने खालको त्यस्तो खालको स्ट्याटसहरू लेखेर होइन राखिराख्नु भएको थियो। म कमेन्ट पनि लेख्न लागिराखेको थिएँ क्या त्यसमा, तर लेख्दिनँ।
यति बेला भर्खर मात्रै कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश गरेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा एक खालको खुसियाली छाएको छ भने पोखरामा बाजा गाजाका साथ एउटा विजय जुलुस जस्तै, विजय उत्सव जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले मनाइराखेका छन्। रवि दाईलाई न्याय मिल्यो भनेर भनिरहेका छन्। हामी भने यति बेला काठमाडौँमा रहेका छौँ। काठमाडौँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक शुभेच्छुकहरू सबैमा खुसी छाएको छ। हामीसँग जोडिनु भएको छ हामीसँग अहिले कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बहिनी स्वस्तिका लामिछानेजी हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद यहाँहरू सबैलाई।
अब रवि दाई 84 दिन हिरासतमा बसेर आज मात्रै धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश गरेको छ। कसरी लिनु भएको छ, कतिको खुसी लागिरहेको छ, यहीँबाट सुरु गरौँ न।
मलाई त एकदमै खुसी लागेको छ, किन भन्दाखेरि मैले त हुन्छ नि त्यो मनदेखि नै रवि दाई छुट्नुहुन्छ नै जस्तो, मैले अब पहिला पहिला इन्टरभ्यू दिँदा नि रवि दाई छुट्नुहुन्छ नै भनेर दिइराखेको हुन्थेँ। मान्छेले कहिले पनि त्यो आफ्नो आत्मा विश्वास, आत्मा त्यो भित्री मनको कुरालाई कहिले पनि त्यो नकार्नु हुँदैन रहेछ क्या। त्यो भित्र मनले बोलेको कुरा जे पनि सत्य हुन्छ र त्यो सत्य साबित भएरै छोड्दो रहेछ क्या।
ए तपाईँको मनले चाहिँ त्यो भनिरहेको थियो रवि दाई छुट्नुहुन्छ भनेर।
एकदमै एकदमै मनले एकदम, म जहिले घन्टी घर गइराखेको हुन्थेँ, घन्टी घरमा त्यो रवि दाई हुन्छ नि, जुन दिन रवि दाईलाई लिएर गएको थियो होइन, त्यो दिनदेखि आजको दिनसम्म घन्टी घर रवि दाई बिना एक्लो भएको छ क्या वास्तवमा भन्नुपर्दा होइन। हामी त गइराखेको हुन्छौँ तर हाम्रो मन त्यहाँ जाँदा पनि रवि दाईलाई नै खोजिराखेको हुन्थ्यो क्या। तर अब रवि दाईलाई पोखराबाट चाहिँ धरौटीमा छुटाइएको छ, सायद अब अरू ठाउँमा पनि त्यति गाह्रो नहोला छुट्नको लागि, यो पनि मेरो भित्र मनले नै भनेको छ। त्यही भएर पोखरा सबभन्दा जटिल ठाउँ थियो होइन, त्यही भएर अब चाहिँ छुट्नुहुन्छ 100% रवि दाई हाम्रो आँखा अगाडि आउनुहुन्छ।
भन्न चाहन्छु।
भन्ने विश्वास चाहिँ थियो तपाईँहरूलाई।
एकदम।
अहिले तपाईँ एउटा रवि लामिछानेको बहिनी मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेत्री अथवा कार्यकर्ता पनि हुनुहुन्छ। अहिले पार्टीमा चाहिँ के भइरहेको छ, फोनहरू कतिको बजिरहेको छ, म्यासेज कतिको आइरहेछ, के भनिरहेका छन् साथीहरूले चाहिँ
यहाँ मलाई भर्खर पनि फोनहरू आइरहेको छ। एकदम साथीहरू त सबैजना खुसी हुनुहुन्छ। कति साथीहरू त अहिले घन्टी घरमा गएर मजाले घन्टी बजाएर बस्छौँ हामी भनेर घन्टी घरसम्म पनि पुग्नु भएको छ। सबैजनाको राम्रो प्रतिक्रिया छ। मलाई त बिहानदेखि होइन, हिजोदेखि दिल्लीतिरबाट पनि साथीहरू जो प्रवासमा रहनुभएका साथीहरूले पनि रुँदै नै फोन गरिराख्नु भएको थियो।
है?
हिजो पनि, अघि बिहान पनि, स्टिल अघि भर्खरसम्म पनि फोन गरिराख्नु भएको थियो होइन। स्वस्तिकाजी भन्नुहोस्, हामी बरु आउँछौँ रवि दाई छुटाउनको लागि हामीले के पहल गर्नुपर्छ, यहाँबाट हामी जस्तो अवस्थामा भए पनि हामी रवि दाईलाई छुटाउनको लागि भए पनि आउँछौँ भनेर रुँदै फोन गर्नुभएको थियो दाजुभाइहरूले होइन, प्रवासबाट पनि। चाहिँ अब सबैजनालाई अब एक प्रकारको खुसी चाहिँ मिलेको छ, रवि दाई निस्किनु भएको छ, हामी सबैजनाको प्रार्थनाले पनि निस्किनु भएको छ, त्यहाँबाट रिहा हुनुभएको छ।
हजुर, जस्तो अब पछिल्लो समय रवि लामिछाने कास्की जिल्ला अदालतमा पेश गरिसकेपछि रवि लामिछाने चाहिँ निस्किने सम्भावना चाहिँ एकदमै न्यून छ। रवि लामिछाने चाहिँ पूर्वपक्षका लागि जेल चलान हुन्छन् भनेर हामीले समाचारहरू यत्र तत्र सर्वत्र देख्न पाइयो। सोसल मिडियामा त एउटा एक खालको हुइम नै जारी भयो होइन। सबैले चाहिँ अब रवि लामिछाने बाहिर निस्किने कुनै आधारै भेटिँदैन, अब रवि लामिछाने जेलभित्र जानुको विकल्पै छैन भन्ने जस्ता कुराहरू पनि आयो र रासोपा पनि त्यो लयमा पुगिसकेको थियो, विश्वस्त भइसकेको थियो अब रवि दाई भित्र जान्छन् भनेर। तर अन्तिममा चाहिँ हिजो केही दिन यता चाहिँ रासोपा फेरि होइन रवि दाई चाहिँ छुट्न सक्ने रहेछन्, छुट्न सक्छन् भन्नेमा पुग्यो। र अहिले अदालतको यस्तो निर्णय आउँदाखेरि चाहिँ तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ अथवा अदालतप्रति अदालतलाई हेर्ने दृष्टिकोण के भएको छ?
हामीले त अब न्यायालयलाई जहिले पनि समर्थनै गरिराखेका थियौँ होइन। रवि दाई आफैले स्वयं आफैले पनि, मैले त अस्ति यहाँ काठमाडौँ ल्याउँदा पनि भेटेँ नि त होइन, रवि दाईसँग भेट्दाखेरि अब क्लियर भएर निस्किने हो, त्यो दिन ढिलो छैन, चाँडै नै हुन्छ, मैले केही गल्ती गरेकै छैन, मबाट केही गल्ती भएकै छैन, अब म त्यति धेरै मलाई लङ लास्टिङ यिनीहरूले जेल राख्ने सम्भावना छैन भनेर चाहिँ भन्नुभएको थियो रवि दाईले होइन। अब रवि दाई आफैमा पनि कन्फिडेन्ट हुनुहुन्थ्यो कि मैले केही गलत गरेको छैन भने मलाई उनीहरूले बाहिर जस्तो खालको हुइम फैलाए पनि जे भने पनि म छुट्छु भन्ने नै थियो रवि दाईलाई। र के हुन्छ नि त्यो एउटा अफवाह फैलाएको मात्र हो क्या, एक रासपा विचलित होस् होइन, रासपा समर्थकहरू विचलित भउन् भनेर त्यो खालको एउटा अहिले पनि आइराखेको थियो। तपाईँ धरौटीमा छुट्नुभन्दा लाइक त्यो आदेश आउनुभन्दा अगाडि पनि कति अब रवि दाईको विरोधीहरू हुन्छन्, रासपाको विरोधीहरूले कति अब कि वार कि पार, अब कि तपाईँहरूको जित कि हाम्रो जित, हामीले जित्छौँ होला भन्ने खालको त्यस्तो खालको स्ट्याटसहरू लेखेर होइन राखिराख्नु भएको थियो। म कमेन्ट पनि लेख्न लागिराखेको थिएँ क्या त्यसमा, तर लेख्दिनँ, किन लेख्नु होइन, जित हाम्रै हुन्छ भन्ने नै भइराखेको थियो मलाई। त्यही भएर अब जित सत्यकै भएको छ होइन।
अदालतप्रति चाहिँ तपाईँहरूको विश्वास अलिकति बलियो भएको, न्यायालय चाहिँ कसैबाट प्रभावित छैन भन्ने लागेको हो अहिले आएर?
अहिले आएर भन्दा पनि नभए न्यायालयमा पनि उनीहरूले आफ्नो अड्डा जमाउँछन् कि, न्यायालयलाई हामीले प्रभावित होइन कि जुन ठुला दलहरूले नै प्रभावित पार्छन् कि भन्ने आशंका थियो होइन।
त्यो आशंका चाहिँ आजबाट दूर भएको छ,
तर आशंका दूर भएको छ, तर अझै पनि त केही जिल्लाहरू पनि अब लगिन्छ होला रवि दाईलाई होइन।
तर हुन सक्छ भन्ने चाहिँ आशंका बाँकी नै छ
अब काठमाडौँ ल्याउने भन्दैछन् भनेपछि अझै पनि त्यो आशा चाहिँ मरेको छैन, अब रवि दाई क्लियर भएरै आउनुहुन्छ भन्ने नै छ। तर कुनै कुनै ठाउँमा गएर न काहीँ लगेर बिगारिदिइहाल्छन् कि रवि दाईलाई गलत साबित गरिदिइहाल्छन् कि भन्ने डर पनि छ।
भन्ने डर पनि छ। यो त राजनीतिक कुराहरू भयो। रवि लामिछाने छुटिसकेपछि आफ्नो पार्टीको सभापति यसरी रिहा हुँदाखेरि जोसुकै भए पनि एउटा एक खालको उत्सव खुसी लाग्नु स्वाभाविकै हो।
एकदमै।
तर दाई जस्तो मान्छे जोसँग एउटा भावनात्मक नाता हुन्छ, आफ्नो अभिभावक भनेर मानिन्छ, दाई यसरी 84 84 दिन चाहिँ हिरासतमा पुग्दाखेरि त्यो बहिनीको मनमा चाहिँ के के खेल्दो रहेछ, यो चाहिँ बुझ्न खोजेको मैले।
बहिनीको मनमा त अब कुरै छोडिदिनु, कति कुराहरू हुन्छ नि। अब यो रवि दाईको जुन फोटोहरू सार्वजनिक हुँदाखेरिको कुरो भयो होइन, अनि अब त्यो देख्दाखेरि रवि दाई कसरी बस्नुभएको छ, हुन त मैले हुन्छ नि अब हाम्रो होइन मेरो पोखरामा घरको छिमेकी एकजना सर चाहिँ एसएसपी हुनुहुन्छ होइन। अनि उहाँसँग मैले कुरा गर्दै गर्दा ढुक्क हौ के तिमी पिरै नगर न, तिम्रो रवि दाईलाई हामीले कति सुरक्षित राखेका छौँ, तिमी जतिखेर नि फोन गरेर के छ के छ भनेर मात्र सोधिरहेको हुन्छौ भनेर भन्नुहुन्थ्यो होइन। त्यो हिसाबले पनि होइन भित्र त्यति धेरै गलत गरिराखेको छैन भन्ने चाहिँ मलाई थियो। अनि म त अस्ति दोलखा पनि गएँ होइन, दोलखा जिल्ला भेलामा जाँदाखेरि मन्दिरमा पुगेर निकिता भाउजूलाई फोन गरेर अब मलाई के अरे दाईको न्वारनको नाम थाहा थिएन क्या, अनि दाईको न्वारनको नाम सोधेर अनि रवि दाईको नाममा चाहिँ मैले बत्ती बालेर रवि दाईलाई केही नहोस्, रवि दाईको रक्षा गरिदिनुहोस् भगवान् भनेर रवि दाईको लागि रक्षाको लागि मैले बत्ती पनि बालेर आएको।
जस्तो तपाईँ एउटा सहोदर भाइ बहिनी त होइन होइन, तैपनि तपाईँले चाहिँ आफ्नै दाइ जस्तो मान्नुहुन्छ, आफ्नै दाइ हो भन्नुहुन्छ होइन। सम्भवतः सभापतिज्यूले पनि आफ्नै बहिनीको दृष्टिकोणले हेर्नुहुन्छ होला, उहाँको धारणा चाहिँ यद्यपि हामीले बुझ्न पाएका छैनौँ। तपाईँलाई चाहिँ रवि दाईलाई देखेर यस्तो माया प्रेम एउटा सद्भाव आफ्नै दाइ जस्तो कसरी लाग्यो? एउटा रासपामा भएकै कारण लाग्यो कि अथवा रवि दाईलाई विभिन्न कालखण्डमा चाहिँ यो राज्यले अथवा सत्ताले दुःख दिएको कारण चाहिँ यो माया भाइ बहिनीको माया पलाएको हो कि अथवा के थियो, यो भित्री कसरी जोडियो यो सम्बन्ध अलिकति बुझौँ न।
यस्तो हुँदो रहेछ क्या, अब हाम्रै अब घरभित्रको कुरा गरौँ होइन, मैले जे सोचिराखेको हुन्छु नि त्यो मेरो बहिनीले सोचिराखेको हुन्थ्यो क्या होइन। भनेपछि मैले जे कुराहरू मेरो देशको लागि मैले जे कुराहरू कल्पना गरिराखेको हुन्थेँ पहिल्यैदेखि होइन, त्यो मैले जे कल्पना गरेको हुन्थेँ त्यो शब्दहरू, त्यो मैले कल्पना गरेको र मैले सोचेको कुराहरू रवि दाईको मुखबाट मैले सुनिराखेको हुन्छु क्या जहिले पनि। भनेपछि हाम्रो एउटा आत्मा त्यो भित्री मन मिलेको हो कि होइन, त्यो खालको फिल चाहिँ भयो मलाई होइन। एक त अब हामी एउटा सहगोत्रीय पनि भयौँ, एउटै गोत्र पनि भयो, अब लामिछाने हाम्रो थर पनि एउटै भयो होइन। अनि अब रवि दाई हिरासतमा गइसकेपछि अनि हामीले अब भाइटिकामा टिका पनि लगाइदियौँ। धेरै दिदीबहिनीहरूले चाहिँ प्लानिङ भनेको मतलब हामी दिदीबहिनीहरू अब भित्र गएर त्यो टिका लगाइदिन सक्दैनौँ, दाईको निधार त खाली हुन्छ, हामीले चाहिँ अब बाहिरै बसेर भए पनि रवि दाईको फोटोमा भए पनि टिका लगाइदिउँ भनेर एक प्रकारको दिदीबहिनीहरू बिच कन्भर्सेसन भइराखेको थियो। अनि त्यसै बिच चाहिँ मैले पनि होइन हो नि है रवि दाई, अब मैले मेरो भाइलाई टिका लगाइदिँदै गर्दाखेरि रवि दाईको त निधार खाली छ नि त, पहिला पनि हाम्रो कति दिदीबहिनीहरूले टिका लगाइदिनु भएको थियो पोहोरको तिहारमा होइन। अनि अहिले त रवि दाईको निधार खाली हुने भयो। अब विदेशमा छोराछोरी हुने बुवा आमाले त काठमाडौँमा अब एउटा सोसल मिडियाको थ्रुबाट टिका लगाइदिएर आशीर्वाद दिइराखेको कति धेरै हामीले सोसल मिडियामै देखिराखेको थियौँ होइन।
देखिरहेको हुन्छ हो।
अनि अब मैले कति धेरै गाली पनि खाएँ क्या, त्यो माला किन लगाइदिएको यस्तो कुरामा होइन। तर मैले त्यो माला यति सुरक्षित राखेको छु होइन, आजको दिनसम्म पनि त्यो माला रवि दाईलाई, रवि दाईको फोटोमा मैले टिका लगाइदिँदाखेरि लगाइदिएको माला मैले सुरक्षित राखेको छु क्या। जबसम्म रवि दाई क्लियर भएर रवि दाईलाई यो राज्यले बाहिर निकाल्दैन तबसम्म म यो माला फाल्दै फाल्दिनँ भनेर राखेको छु क्या। अघि भर्खर म त्यो माला हेर्दै थिएँ क्या होइन।
के भावुक बन्नुभयो हो? दर्शक महानुभावहरू, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा कुरा गर्दैछौँ। उहाँको बहिनी स्वस्तिका लामिछानेज्यू कुरा गर्दै भावुक बन्नुभयो। नरुनुहोस्, अब रवि दाई छुटिसक्नु भएको छ, अब तपाईँले त हाँस्ने हो, रुने होइन नि। तपाईँले माला लगाउनु भयो दसैँको तिहारको बेलामा, त्यति त्यो मालालाई त्यति हिम्मत गरेर त्यसलाई जोगाएर अहिलेसम्म सजाएर राख्नु भएको छ। रवि दाई छुट्नु भएको छ, छुटेको दिन त तपाईँ हाँस्ने पो त, रुने होइन नि। किन रुनु भयो भन्नु त, के सोच्नु भयो, त्यस्तो के आयो तपाईँको मनमा?
होइन, यस्तो हुँदो रहेछ क्या, अब त्यो मन विचलित भयो नि त,
तर
आज सत्यको जित भएको छ, त्यही नै ठुलो कुरा हो।
बहिनीको एउटा दाईप्रतिको प्रेम कतिसम्मको हुनसक्छ भन्ने कुरा बहिनीको आँखामा बगेका यी आँसुहरूले पनि प्रष्ट गर्छ। यति बेला रवि लामिछाने भर्खर मात्रै कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गर्ने आदेश गरेको छ भने उहाँको बहिनी चाहिँ एकदमै खुसीका आँसु भन्नुपर्छ, उहाँ रोइराख्नु भएको छ। तपाईँ बिचमा भाउजूसँग पनि दाईको लागि भनेर विभिन्न ठाउँमा जानुभयो, मानवाधिकार आयोगदेखि लिएर विभिन्न ठाउँमा। बिचमा तपाईँलाई साँच्चीकै दुःख परेको थियो, अप्ठ्यारो भएको थियो, त्यो तपाईँको आँखामा बगेका ती आँसुहरूले पनि बताउँछ। के के फेस गर्नुभयो 84 दिनभित्र भन्नुहोस् त?
अब त्यो रवि दाईलाई एक त कतिजनाले भनिरहेको हुन्छन् कि अब मैले गृहमन्त्रीको मुखबाट पनि सुनेको छु होइन, काठमाडौँबाट पोखरा लाँदाखेरि चाहिँ मानव अधिकार हनन नहुने, तर चितवनबाट काठमाडौँ लाँदा पोखरा लाँदा कसरी मानव अधिकार हनन भयो भन्ने खालको उहाँले त्यो बोलेको कुराहरू सुनेको थिएँ क्या मैले होइन। त्यो कसरी मानव अधिकार हनन भएन त्यो बेला होइन? काठमाडौँबाट लाँदाखेरि त रवि दाई सुत्नु भएको अवस्थामा थिएन, रवि दाईलाई केन्द्रीय कार्यालयबाट लिएर गएको हो, जनजनलाई थाहा थियो, पोखरा नपुगुन्जेलसम्म मान्छेहरू सुतेका थिएनन् रवि दाईलाई लाँदाखेरि होइन। त्यतिखेर त सर्वत्र मान्छेहरूलाई थाहा थियो नि त होइन। जब चितवनबाट लाँदाखेरि के गर्यो, भाउजूलाई एटलिस्ट भाउजूलाई पनि जानकारी दिएको थिएन क्या होइन, आफ्नो फ्यामिलीलाई त जानकारी दिनु पर्थ्यो नि होइन र। आफ्नो सचिवालय, रवि दाईको सचिवालय हुन्छ, भाउजू आफ्नो जो चाहिँ आफ्नो श्रीमान हिरासतमा छ होइन, अब छटपटी हुन्छ नि त होइन र, आफ्नो परिवारलाई त छटपटी हुन्छ नि, एटलिस्ट परिवारलाई त जानकारी दिनु पर्थ्यो नि त, तर दिएन। कि 12 बजे किन लानु पर्थ्यो? त्यो लाँदाखेरि पनि तपाईँको 2-3 बजेतिर लगेको भए पनि मान्छे 2-3 बजे त निन्द्रामै हुन्थ्यो, कोही नै उठेको हुँदैन थिए होइन र।
तपाईँ त भाउजूसँग पनि एकदमै नजिक हुनुहुन्छ, निकिता भाउजू विभिन्न ठाउँहरूमा जानुहुन्छ, विभिन्न ठाउँहरूमा कुरा गरिराखेको पनि हामीले देख्छौँ। अस्ति मानवाधिकार आयोगमै जाँदाखेरि पनि तपाईँ दुवैजना सँगै जानुभयो। भाउजूले यो दौरानमा जति पनि एउटा आफ्नो श्रीमान जेलभित्र पर्दाखेरि त्यो स्त्री उहाँको धर्मपत्नीमाथि कति ठुलो वज्रपात परेको होला, कति ठुलो अझै भनौँ सोसल मिडियामा विभिन्न आक्षेपहरू भए नभएका प्रमाण भनेर यसरी पेस गरिरहँदा श्रीमतीले भोगेको त्यो पीडा त शब्दमा हामी वर्णन गर्न सक्दैनौँ। तपाईँहरूसँग केही कुराहरू सेयर हुन्थ्यो होला, के भन्नुहुन्थ्यो भाउजूले भन्नुहोस् त?
मैले हिजो फोन गरेको थिएँ भाउजूलाई, हिजो यही टाइमतिर होला फोन गरेको थिएँ। अनि भाउजू के भइरहेछ, तपाईँ कता हुनुहुन्छ भनेर सोधेको थिएँ। अनि म पोखरै छु नानी, अब केही त छैन, के भन्नु मैले, केही छँदै त छैन दाइको, राख्नुपर्ने जरुरी पनि छैन, केही प्रमाणहरू नै छैन भनेर भन्नुभएको होइन। अनि मैले चाहिँ चिन्ता नगर्नु भाउजू, अब हामी पनि छौँ साथमा भनेर भने मैले। त्यति नै हो, त्योभन्दा धेरै भाउजूलाई अब त्यति आफै पनि एउटा स्ट्रेसमा हुनुहुन्छ, हामीले नि फोन गरेर अब के सोधिराख्नु के भन्नु जस्तो नि फिल हुँदो रहेछ क्या। त्यही भएर अब सोसल मिडियाबाट धेरै कुराहरू पनि जानकारी भइराखेको हुने र अरू साथीहरूले अब गण्डकी प्रदेशकै साथीहरूले पनि उहाँहरूसँग कुरा गर्दाखेरि अब सबै कुराहरू भनिराख्नुहुन्थ्यो। त्यही भएर मैले भाउजूलाई चाहिँ त्यति धेरै फोन गरेर सताउने, अब दुःख दिने, के भइरहेछ भनेर मान्छेहरूले हुन्छ नि फोन गरिराख्ने, त्यो एउटा मान्छे टेन्सनमा भएको बेलामा इरिटेटिङ पनि हुन्छ क्या, किन कति फोन गरेर होला भन्ने खालको पनि हुन्छ होइन। त्यही भएर मैले त्यस्तो फोन चाहिँ गरिदिन्थेँ। एक दिन बर्थडेको दिन, भाउजूको बर्थडेको दिन फोन गरेको थिएँ। अनि त्यो पछि हिजो फोन गरेँ, हिजो फोन गरेर चाहिँ अनि सोधेको थिएँ।
हजुर, जस्तो अब कतिपयले चाहिँ अहिले के भनिरहेका छन् भन्दाखेरि अब रवि लामिछानेले तुरुन्तै अब काठमाडौँ ल्याइनेछ अथवा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ, उहाँ यहाँ पेश गरिनेछ भनेर भनिरहेका छन्। कतिपयले चाहिँ कानुन व्यवसायीहरूको पनि राय बाँझिएको छ, कतिपयले चाहिँ होइन अब कास्की जिल्ला अदालतमा अलि ठुलो सबै कुराहरू हेर्ने गरिएको थियो, तपाईँको सम्पत्ति शुद्धिकरण, सहकारी ठगी अथवा विभिन्न धेरै कुराहरू हेर्ने थियो, त्यहाँबाट चाहिँ यदि धरौटीमा रिहा भइसकेपछि अन्य ठाउँमा चाहिँ त्यसरी भित्र पूर्वपक्षमा हिरासतमै बस्नु पर्दैन भन्ने खालका कुराहरू पनि गरिरहेका छन्। तपाईँहरूलाई यसो भन्दाखेरि चाहिँ अब रवि दाई आउनुहुन्छ, हामीले भेट्न पाउँछौँ, अब भेट्नुपर्छ भन्नेको चाहिँ अहिलेको माहौलमा चाहिँ कतिको लागिरहेको छ, अथवा रवि दाई फेरि नभेट्न नपाउँदै फेरि कुन ठाउँमा हिरासतमा लिने पो हो कि अथवा हामीले पाउँछौँ कि पाउँदैन भन्ने चाहिँ मनमा लागेको छ कि छैन?
अहिले अब यो खुसीको मौका छ होइन, मन पनि खुसी भइराखेको छ, त्यही भएर त्यतातिर अब यो काठमाडौँ लिएर आइसकेपछिको कुरा अब काठमाडौँ लिएर आएपछि नै हुन्छ होइन। अब जे होस् रवि दाई हाम्रो आँखा अगाडि हुनु पर्यो, अहिलेलाई मैले त्यति नै भन्छु होइन। अब अरू ठाउँमा भनेको तपाईँको अब पोखराबाट धरौटीमा छुटाइसकेपछि अब त्यहाँ त अब यहीँ काठमाडौँ ल्याएर जुन जिल्ला लगे पनि त्यति धेरै गाह्रो चाहिँ हुँदैन। तिनीहरू हिरासतमै राखेर रवि दाईलाई चाहिँ के अरे त्यो सजाय दिने त्यस्तो खालको चाहिँ हुँदैन होला। यहाँ पनि अब सामान्य धरौटीमा छुटाउँछन् जस्तो लाग्छ मलाई।
अब एउटा बहिनी भएको हिसाबले, एउटा शुभचिन्तक भएको हिसाबले रवि दाई आउँदाखेरि चाहिँ अब भेट्नको लागि रवि दाईलाई भेट्यो भने त म यस्तो गर्थेँ अथवा यो गर्न सक्थेँ, एकदमै यो लागिरहेको छ मनमा, कति बेला दाईलाई देखौँ भन्ने जस्तो फिल भएको छ भन्ने केही त्यस्तो अनुभूति छ कि अब ठिक छ रवि दाईभित्र एकदमै गाह्रोमा हुनुहुन्थ्यो, अहिले थोरै भए पनि राहत मिलेको छ, म त बहिनी हो भेटिहाल्छु नि भन्ने लागिरहेको छ, के लागिरहेको छ?
होइन, अब रवि दाई पहिला सुरु आउनु पर्यो होइन, अनि त्यो पछाडि अब भेट्न मिल्ने कन्डिसन कस्तो हुन्छ, भेट्न त एकदमै मन छ क्या मलाई, अहिले पोखरा जाम जस्तो भइसकेको छ होइन। अब मिल्दैन कसरी जानु, घरमा पनि अब मम्मी हुनुहुन्न होइन, अनि जाम जस्तो लागिराखेको छ। अब भोलि आइसकेपछि कुनै न कुनै माध्यमबाट रवि दाईलाई भेट्न त जान्छु नै म, जसरी भए पनि जान्छु नै।
के भन्नुहुन्छ रवि दाईलाई भेट्दाखेरि भन्नुहोस्?
म त फेरि पनि रुन्छु क्या, नभन्नु क्या।
ए किन रुने चाहिँ किन तपाईँ?
त्यो रवि दाईसँग मैले अस्ति नै हिरासतमा भेट्दा पनि म कन्ट्रोल गर्न सकेको थिइनँ। म रवि दाईसँग कसरी फेस गरौँ भएको एकदमै धेरै न्यार्सो लागेको थियो क्या, अति नै धेरै न्यार्सो लागेको थियो होइन।
है
अब पनि यो खुसी हुन्छ नि, अब त
के सोच्नुहुन्छ त्यस्तो न्यास्रो लाग्दाखेरि चाहिँ दाईको बारेमा भन्नुहोस् त?
मिस फिल हुन्छ नि त, एकदमै मिसिङ फिल हुन्छ नि त।
एकदमै है।
अब तपाईँको अरू त होइन, अब केन्द्रीय कार्यालय जाँदाखेरि हुन्छ नि त्यो मान्छे सँगै छ भनेर भन्दाखेरि केही मतलब हुँदैन, सँगै नै छ, अब आफै सँगै छ भन्ने हुन्छ होइन। तर त्यो मान्छे केही समयको लागि आफूबाट अलिक टाढा भयो भने मिसिङ फिल त अभियसली हुन्छ नि त होइन र। अनि त्यो खालको चाहिँ हुन्छ नि, अब छुट्दै हुन्थ्यो। मेरो एउटा साथी छिन् राधिका, हाम्रो केन्द्रीय महिला विभाग के अरे शारदा, केन्द्रीय महिला विभागमा छिन् उनी होइन। शारदा र म फोन गर्दाखेरि जहिले पनि हामी त अब रवि दाई छुट्नु भयो भने त यस्तो प्राउड भएर हिँड्नुपर्छ है, किन हामीलाई कसले छुन सक्छ अब, हुन्छ नि। हाम्रो सङ्गठन त झन् यसै पनि बलियो भइरहेको छ, अब झन् हामी सङ्गठन मजबुत बनाउँदै हिँड्नुपर्छ भनेर हामी 2-3 दिन अगाडि पनि कुरा गरिरहेको हुन्थ्यौँ क्या। अब त रवि दाई छुट्नु, अब त एकदमै ठुलो आशा नै पलाइसक्यो क्या।
आशा पलाएको छ।
त्यहाँबाट नछुटेको भए, त्यहाँ पूर्वपक्षमा राखेको भए चाहिँ अब के हुन्थ्यो के हुन्थ्यो होइन। अब चाहिँ आशा पलायो।
अन्तिममा छौँ। जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, पोखराको त्यो कास्की जिल्ला अदालतले जसले रवि दाईलाई धरौटीमा भए पनि रिहा गर्न आदेश दिएको छ, सम्पूर्ण जसले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सर्वप्रथम त म रवि दाईलाई हिरासतमा लिएर गएको 2-3 दिन पछि चाहिँ एक हप्ताको लागि पोखरा पुगेको थिएँ र त्यो पछि लगतै म काठमाडौँ आइहालेँ। गण्डकी प्रदेशमा रहनुभएका सम्पूर्ण साथीहरू जो चाहिँ रवि दाईको लागि अहोरात्र खट्नुभयो, दिन रात नभनिकन, राति राति पनि हुन्छ नि रवि दाईलाई राति नै लिएर जान्छन् कि भनेर त्यो जिल्ला प्रहरी कार्यालय अगाडि नै बस्नुभयो।
कार्यालय अगाडि नै बस्नुभयो नि रातभरि नै।
दिदीबहिनीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू रवि दाईको एउटा रक्षाको लागि बसिराख्नु भएको थियो। गण्डकी प्रदेशका दाजुभाइहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो जित हामी सबैजनाको जित हुनेछ। यहाँहरूको जुन लगाव, जुन माया थियो रवि दाईप्रति देखाउनु भएको त्यो सहानुभूति माया थियो, त्यो अहिले काम गरेको छ होइन। त्यो मायाले नै हुन्छ नि, मायाले संसार जित्यो क्या, मायाले संसार जित्दैन भन्थ्यो तर जित्यो। हाम्रो माया पनि हो, हाम्रो विश्वास पनि थियो त्यो होइन, हाम्रो आत्मविश्वास थियो रवि दाई निर्दोष हुनुहुन्छ। हामीले पटक पटक भनिराखेका थियौँ, रवि दाई आफैले पनि भनिराख्नु भएको थियो। र देश विदेशमा रहनुभएका रासपा प्रेमी, रासपालाई समर्थन गर्ने अनि रवि दाईलाई माया गर्ने जो चाहिँ एकदम हुन्छ नि, मैले स्ट्याटसहरू हेरिरहेको थिएँ क्या, आज म ड्युटीमै नजाम कि छटपट्टि भइराखेको छ, यस्तो यस्तो खालको साथीहरूले स्ट्याटस राखिराख्नु भएको थियो प्रवासबाट होइन। अब हामी त यहीँ नजिकै छौँ, फुत्त भोलि नै जाऊँ भने पनि पाइयो नि त होइन। तर प्रवासमा हुने साथीहरूलाई त आउन पनि मुस्किल छ, उहाँहरूलाई झन् बढी टेन्सन थियो होइन।
हो।
त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जित भएको छ, सत्यको जित भएको छ र तपाईँहरूले देखाउनु भएको मायाको एकदमै धेरै कदर गर्न चाहन्छु। अब हामी एकदम मजबुत भएर यो देश बनाउने अभियानमा निरन्तर लाग्नुपर्छ। अब जसले जेसुकै अफवाह फैलाए पनि, नराम्रो कुराहरू फैलाए पनि अब हामीले कसैको कुरा सुन्नेवालामा छैनौँ। हामी देश बनाउने अभियानमा छौँ, अब झन् हामी डटेर अगाडि बढ्छौँ भन्न चाहन्छु।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।